नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। काठमाडौँको बालाजु चोकमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु, दुईजना घाइते। टिप्परको ठक्करबाट ठेलागाडामा चिया बेच्दै आएका धादिङ धुनेबेसीका 58 वर्षीय दलबहादुर बिसङ्खेको मृत्यु। उनकी श्रीमती 57 वर्षीय साननानी बिसङ्खे र अर्का एकजनाको शिक्षण अस्पतालमा उपचार हुँदै। झापाको मेचीनगर नगरपालिका 6 स्थित 60 बिघामा आगलागी हुँदा 22 घर तथा टहरा जलेर नष्ट। घरमा बिजुली गएपछि बालिएको मैनबत्ती ग्यास सिलिन्डर जोडिएको पाइपमा सल्किएपछि आगलागी भएको प्रत्यक्षदर्शीको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकद्वारा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदन परिमार्जनसहित पारित। बैठकद्वारा पार्टीको साङ्गठनिक एकीकरणलाई पुस मसान्तसम्म पूरा गर्न भन्दै कार्यदल गठन। प्रतिपक्षी दलले सरकारलाई दिएको अधिनायकवादको संज्ञा हास्यास्पद भएको प्रधानमन्त्री केपी ओलीको टिप्पणी। सुशासन र विकास मार्फत राष्ट्रिय उद्देश्य पूरा गर्ने दिशामा सरकार अघि बढेको दावी। जापानका विदेश मन्त्री तारो कोनोले नेपालको 2 दिने औपचारिक भ्रमण गर्ने। आगामी पुस 25 देखि 26 गतेसम्म नेपालको भ्रमण गर्न लागेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। प्रहरी छापाको विरोधमा रौतहटमा व्यापारीहरूद्वारा आज गौर बजार बन्द। बेलबिजक भएको सामग्री समेत प्रहरीले जफत गरेर भन्सारमा बुझाएको व्यापारीहरूको आरोप। व्यापारीहरूले भारततर्फ तस्करी गर्न खोजेकाले नियन्त्रणमा लिएको प्रहरीको दावी। 3 सातादेखि पर्वत सदरमुकाम कुस्मा बजारको फोहोर नउठेको भन्दै नगरवासीद्वारा चोकमा फोहोर थुपारेर विरोध। नगरपालिकाले फोहोर व्यवस्थापनका लागि रकम उठाए पनि व्यवस्थापनमा चासो नदिएको नगरवासीको गुनासो। सङ्घीय संसदका सांसदहरूद्वारा सरकार जनअपेक्षा अनुसार चल्न नसकेको भन्दै समस्या समाधानमा केन्द्रित हुन ध्यानाकर्षण। सरकारको असहयोग र मन्त्रालयका अधिकारीले कमिसन मागेका कारण मेलम्ची ठेकेदार कम्पनी भागेको प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूको आरोप। विकास निर्माणको काममा महोत्तरीका स्थानीय आफै जागरुक हुन थाले। आफ्नो टोलमा हुने निर्माणमा चासो देखाउँदै महोत्तरीवासी निर्माण स्थलमा पुगेर खबरदारी गर्दै। आज बिहानको काठमाडौँको तापक्रम यो वर्षकै कम मापन। बिहान काठमाडौँको तापक्रम 1.4 डिग्रीमा झर्यो। लोकगायक बुद्धिकृष्ण लामिछानेको शुक्रबार निधन। 63 वर्षको उमेरका गायक निमोनियाका कारण लामो समयदेखि बिरामी। भक्तपुरको चाँगो नारायण स्थित निवासमा उनको निधन। चितवनको सौराहामा हात्ती महोत्सवको रौनक। बागमारा मध्यवर्ती वनको चौरमा जारी महोत्सवमा करिब 100 हात्तीलाई मनपर्ने परिकार खुवाइयो। संरक्षणमा जनचेतना फैलाउन तथा वन्यजन्तु र मानव बीचको द्वन्द्व कम गर्न महोत्सव फलदायी हुने विश्वास। बाजुराका जीप व्यवसायी आन्दोलनमा उत्रिएपछि सदरमुकाम मार्तडीबाट ग्रामीण क्षेत्रमा जाने यात्रुहरू मारमा। जीप सेवा बन्द भएपछि ग्रामीण क्षेत्रमा जाने यात्रुहरू मार्तडीमै अलपत्र। साउदी अरेबियाका विदेश मन्त्री वादिल अल जुबैर घटुवामा परे। राजा सलमानद्वारा नयाँ विदेश मन्त्रीमा इब्राहिम अल आसफ नियुक्त। बङ्गलादेशमा हुन लागेको निर्वाचनका लागि प्रचार प्रसार अभियान बन्द। आजदेखि निर्वाचनको मौन अवधि सुरु। चर्को विवाद, तनाव र हिंसाका बीच आइतबार हुन लागेको निर्वाचनमा प्रधानमन्त्री शेख हसिना र विपक्षी दल दुवै एक अर्काप्रति आरोप प्रत्यारोपमा। ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबद्वारा 3 स्टार पराजित। पुलिसले 3 स्टारलाई 3-1 गोल अन्तरले पराजित गर्यो। पुलिस 18 अङ्क जोडेर 5औं स्थानमा उक्लियो। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।